ल ल ल ल, यी यहाँ गइसकेको रहेछ यार पहिरो। ओ my God guys, पहिरो त गइसकेको रहेछ यार। कच्ची बाटो सुरु भयो गाइज होइन, एकदम हो यो हो कि एकदम मलाई चाहिएको भनेको यो हो होइन। एडभेन्चर भनेर हिँडेको छ, अब त्यहाँ चाहिँ के छ भनेदेखि चाहिँ बिग्रेको बाटो नआउनु होइन, यस्ता भत्के बाटो नआउनु, यस्ता चाहिँ के छ भनेदेखि चाहिँ ग्राभल बाटो नआउनु भनेदेखि चाहिँ अनि त्यो के मतलब भन नि होइन।
है। अहिले चाहिँ म चाहिँ कहाँ छु भन्दाखेरि डुम्रे बजारमा छु गाइज होइन। एन्ड अब चाहिँ म चाहिँ के छ भन्दाखेरि आज चाहिँ मेरो प्लान भनेको डुम्रे भिजिट, डुम्रेबाट चाहिँ कहाँबाट भन्दाखेरि चाहिँ सुन्दर बजार जाने भन्ने चाहिँ आज मेरो चाहिँ एउटा चाहिँ प्लान रहेछ गाइज होइन। एन्ड सो that म चाहिँ के छ भनेदेखि आज चाहिँ डुम्रेबाट चाहिँ सुन्दर बजारको लागि चाहिँ म चाहिँ आज प्रस्थान गर्दैछु एकदम अफिसियल तरिकाले गाइज होइन। एन्ड अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ एकदम एकदम भारी वर्षाको एकदम चाहिँ सम्भावना छ गाइज होइन। बजारमा चारैतिर चाहिँ के छ भनेदेखि पहिरो नै पहिरो गइरहेको छ। भर्खर यो चाहिँ के छ भनेदेखि चाहिँ यो मुगलिङमा पहिरो गएको कारणले गर्दाखेरि चाहिँ बाटो पुरै जाम छ गाइज होइन। गाडीहरू पनि खासै देख्नुहुन्छ होइन, गाडीहरू खासै धेरै आएको छैन होइन, त्यही भएर एकदम सुनसान छ गाइज है। एन्ड this is Dumre बजार गाइज होइन। वा आज कस्तो ग्रिनी देखेको। This is Dumre बजार। एन्ड यहाँबाट चाहिँ सानसुन त्यही 1.5-2 घन्टा जति लाग्छ अरे गाइज होइन, तपाईँको चाहिँ सुन्दर बजार पुग्नको लागि भनेर होइन। अब हेरौँ लमजुङको सुन्दर बजार चाहिँ कतिको ब्युटिफुल छ होइन, त्यहाँ गएपछि थाहा हुन्छ गाइज होइन। बेलुका बेलुका हुन्छ होला सायद आज मेरो चाहिँ जाँदा जाँदा। एन्ड बट एकदम रमाइलो ट्रिप हुनेछ गाइज होइन, एन्ड एकदम adventurous. And see you guys.
Finally guys, म चाहिँ के छ भनेदेखि मेरो बाइकबाट म चाहिँ निस्केको छु guys with Honda City 110 and Dumre Bazaar to Sundar Bazaar Lamjung guys. And this is देख्न सक्नुहुन्छ कति ब्युटिफुल छ कि डुम्रे बजार होइन। एन्ड म सुन्दर बजार चाहिँ म आज चाहिँ के छ भन्दाखेरि चाहिँ फर्स्ट टाइम जान लागेको गाइज होइन। लमजुङ अहिलेसम्म खुट्टा टेकेको थिएन र आज चाहिँ म चाहिँ के छ भन्दाखेरि खुट्टा टेक्दैछु होइन, कस्तो छ भनेर होइन। तर सुन्दाखेरि चाहिँ एकदमै भयङ्कर छ अरे भन्ने सुन्दै थिएँ, बाटो एकदम अफरोड छ, एकदम एडभेन्चरस छ अरे गाइज भनेर होइन। एन्ड this is Dumre बजारबाट चाहिँ म अब यहाँबाट भित्रभित्र अलिक गल्ली जस्तो छ सुरुमा हेर्दाखेरि चाहिँ होइन। यो चाहिँ खास चाहिँ बेसहर चोक भन्छ यसलाई होइन। अनि यहाँबाट चाहिँ म चाहिँ सिधै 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 जान्छु होइन, एकदम एडभेन्चरस मोडमा गाइस होइन, एकदम सो एक्साइटेड गाइस। यो के खोला हो है, एकदम हेर्नु खोलै एकदम हेर्दाखेरि चाहिँ डर लाग्दो छ यार सुरुमै, अगाडि के होला थाहा छैन। एन्ड अब यहाँबाट सरेर म निस्किसकेको छु। अब के हुन्छ, रेनकोट बोकेको छैन फेरि, एकदम बर्खाको बेला छ होइन, जताततै पहिरोहरू गइराखेको छ अरे होइन। भर्खर हिजो मात्र चाहिँ यो मुगलिङमा पहिरो झरेर सब यो मुगलिङ भन्दा नि यतातिर पोखरा जाने जो आउने बाटो जो छ त्यहाँ चाहिँ पहिरो झरेर सब बाटो पुरा चाहिँ च्यापचुप बन्द भएको थियो अरे गाइज। अब के हो कसो हो थाहा छैन यार, तनाव लागिरहेको छ होइन। एन्ड यहाँबाट चाहिँ भन्सार पुगिन्छ, भन्सारबाट चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि यो कता कता के के भएर अनि त्यसपछि चाहिँ जानेहरू गाइज होइन। म पनि फर्स्ट टाइम जाँदैछु, I don't know होइन। सो एकदम एक्साइटेड एकदम भइरहेको छु गाइज होइन आज म चाहिँ। एन्ड बाइकको रफ्तार पनि बढिरहेको छ अनि मौसमको चिसोपन पनि एउटा त्यस्तै भइरहेको छ गाइज होइन, किनकि झरी एकदम आउला आउला पानी पर्ला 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 जस्तो भइरहेछ होइन। फेरि घाम पनि देखिरहेछ, घाम पनि लागिराखेको जस्तो होइन। तर मौसमले एकदम धेरै च्यालेन्ज गरेको छ गाइज। बर्खामा हेर्दाखेरि एकदम बी केयरफुल र धेरै नहिँड्नु होला, एडभेन्चरको चक्करमा यो फेरि ज्यान जाला गाइज होइन। सो that धेरै एडभेन्चर पनि गर्नु हुँदैन, एकदम केयर पनि गर्नुपर्छ होइन बेला मौकामा आफ्नो ज्यानलाई। र अब के छ भन्दाखेरि चाहिँ तर म चाहिँ मान्छे फेरि चाहिँ कस्तो भन्दाखेरि चाहिँ एडभेन्चरै गर्नु मन लाग्छ कि होइन, यस्तै यस्तै बेलामा फेरि उटपट्याङ गर्नु मन लाग्छ होइन, जहाँ नजाउँ भन्छु त्यहीँ जान मन लाग्छ, अरू नहेर्ने ठाउँमा चाहिँ त्यहीँ पुग्न पुग्न मन लाग्छ होइन। अनि खै के हो के हो गर्दा त्यही गर्दा सायद जिन्दगी झन्ड हुन लागिसकेको छ गाइज होइन, धेरै एडभेन्चरको चक्करमा परेर। एन्ड बाइक पनि थाकिसकेको छ गाइज। अब उकालोमा अलिकति चाहिँ बिस्तारै बिस्तारै तान्छ, तर चाहिँ तान्न चाहिँ छोड्दैन होइन। तर बाइक एकदम मिठो छ गाइज होइन, यो अफरोड हेर्नको लागि बाइक ठिक छ होइन, 110को भयो भने। तर होन्डाले यो बाइक चाहिँ मोडल चाहिँ एकदम सोचेर के सोचेर बनायो बनायो होइन। किन भन्दाखेरि यो खाल्टाखुल्टीमा के छ भनेदेखि तपाईँको चेचिसलाई कहिले पनि टच गर्दैन कि। अब यो के हुन्छ भन्दाखेरि चाहिँ पल्सर सल्सर अरू बाइकहरूलाई चाहिँ यो चाहिँ तल ढुङ्गामा ठोकिन्छ नि त चेचिस खाल्टो साल्टोमा पर्दाखेरि होइन। तर यसमा चाहिँ त्यसो खालको केही प्रब्लम हुँदैन होइन, बाइक एकदम राम्रो छ गाइज। अब
चाहिँ रफ्तार बढिसकेको छ गाइस बाइकको। एन्ड अगाडिको के छ माहौल, तनाव छ होइन। अहिलेदेखि मलाई डर लागिसकेको छ गाइस होइन, त्यहाँको कुरा सुन्दाखेरि होइन। पहिरो सहिरो गएको भए त झन् बर्बादै हुन्छ। सुन्दर बजार आज पुग्न सकिन्छ सकिँदैन। अब यहाँ बेलुका भइसकेको छ गाइस, बेलुकाको समयमा अब कसरी कति बेला पुगिन्छ भन्ने केही थाहा छैन होइन। एन्ड फाइनली अहिले चाहिँ के छ भने अहिले भन्सार बजार एरियातिर छु। भन्सार भन्नाले यो उस नेपाल सरकारको यो उस काट्ने के अरे ट्याक्स उठाउने खालको भन्सार होइन, यो ठाउँलाई भन्सार भन्छ गाइस होइन। एन्ड तपाईँको चाहिँ नाम चाहिँ युनिक छ क्या यहाँ चाहिँ होइन। जताततै हरियाली छ, एकदम रमाइलो छ तर होइन। तर साँच्चै एउटा कुरा चाहिँ कस्तो छ भन्दाखेरि अचम्म लाग्ने भन्ने कुरा गाइस, यहाँ यत्रो गर्मी छ नि होइन, तराईतिर यस्तो गर्मी छ, चितवनमा त्यस्तो गर्मी छैन, तर यहाँ त्यस्तो गर्मी छैन है। एकदम यहाँ चाहिँ के छ भनेदेखि एकदम फ्यान्टास्टिक चिल मुड गाइस होइन, सधैँ एकदम चिल मुड के होइन। त्यस्तो खालको चाहिँ धेरै गर्मी पनि छैन, धेरै चाहिँ उस पनि छैन होइन, तर रमाइलो छ ठाउँ चाहिँ, हरियाली जताततै होइन। अब बाटोहरू यहाँ देख्न सक्नुहुन्छ, बाटो पुरै एकदम के छ यो पुरै टर्निङै टर्निङ छ यार, धेरै टर्निङ छ जस्तो लागिरहेको छ होइन। अब यसो सुन्दाखेरि हेर्न पर्ने रहेछ यार, बरु भिडियो सिडियोहरू निस्किन पर्ने रहेछ, के छ अवस्था बुझ्दैन बुझिकन दौडिहालेँ। पहिरो सहिरो गएको भनेदेखि बाटोमा माटो माटो देखिआयो क्या अरे, के हो त्यो? ल ल ल ल, यी यहाँ गइसकेको रहेछ यार पहिरो। ओ my God guys, पहिरो त गइसकेको रहेछ यार। आम्बै गाइज, म के हुने हो यार अगाडि चाहिँ। ओ गड, एकदम यार तनाव पो भइरहेछ यार मलाई त। त्यसो अगाडि पनि फेरि चाहिँ पहिरो सहिरो गएको रहेछ, अनि यस्तै खालको चाहिँ उसो भयो भनेदेखि चाहिँ चक्काजाम सक्काजाम भयो भनेदेखि त अनि चाहिँ तनाव हुन्छ नि त यार होइन। ल यहाँ पनि गएछ यार पहिरो। ओ my God, पहिरै पहिरो पहिरै पहिरो छ यार। आमा ल के गर्ने होला, बाटो फेरि त्यस्तै छ यार, टर्निङ होइन, एकदमै घुमाउरो बाटो रहेछ। एन्ड त्यसमा पनि वान वे होइन, साँघुरो बाटो। तर आहा कति आनन्दको ठाउँ यार, हेर्नु कस्तो दामी त्यो फाँट होइन, एमेजिङ यार। ओ my God, कति ब्युटिफुल छ यार होइन। अनि पो यार एडभेन्चर भनिन्छ त यार, यही कुराले हो नि खास होइन। जति पहिरो जाओस्, जति बाढी आओस्, जति चाहिँ उस बाटो बिग्रिए तापनि तर ठ्याक्क लाएर तपाईँको चाहिँ त्यो हरियाली हेर्दा होइन, प्राकृतिक सुन्दरता जो हुन्छ होइन, त्यसले चाहिँ मन यस्तो लोभ्याउँछ नि गाइज, यस्तो लोभ्याउँछ होइन, सब चिज कुराहरू बिर्सिन्छ क्या हामीले। यही त हो नि असली भ्लगर भनेको होइन, एकदमै लुकेर बसिराखेका होइन प्राकृतिक सुन्दरताहरूलाई नै प्रस्फुटन गर्ने हाम्रो चाहिँ एउटा काम हो नि गाइस होइन। किन भन्दाखेरि जहाँ मान्छेहरू पुग्न सक्दैनन् त्यहीँ पुग्ने हो, भ्लगर भनेको त्यो हो नि त जस्तो लाग्छ है। तपाईँहरूलाई के लाग्छ गाइस, कमेन्टमा गएर लेख्दै गर्नुहोला है। ल अगाडि चाहिँ हाम्रो ट्याङ्कर दाई भेटिनु भयो है। ट्याङ्कर भन्दा रक्सी ट्याङ्कर होइन guys, this is petrol tanker होइन, त्यो भनेको हाम्रो खोराक। ल गुरु दाईले चाहिँ के गरिराख्नु भएको छ, ओ साइड लाइट दिइराख्नु भएको रहेछ, ल अगाडि जा अगाडि जा भनेर होइन। Thank you गुरु दाई, तर डर लागिरहेको छ यार, अगाडि टर्निङ छ होइन, अगाडि टर्निङ छ, तपाईँले साइड लाइट दिनुभयो है, तर पनि मलाई डर लागिरहेको छ। एकदम प्राउड अफ you guys होइन, यसरी चाहिँ अगाडि नै सिग्नल दिएकोमा होइन। Thank you Guruji, thank you so much है। यसरी नै रेस्पेक्ट गरौँ, सबैले सबैलाई रेस्पेक्ट गऱ्यो भने दुर्घटना कम हुन्छ र सबैजना आफ्नो गन्तव्यमा सुरक्षित साथ पुग्न सकिन्छ गाइज होइन। सो that र अब म चाहिँ रन्किँदैछु गाइज आफ्नो गन्तव्यतिर। फाइनली गाइज म अहिले कहाँ आइपुगेँ भन्दाखेरि I don't know guys होइन। And oh my god, pitch सकियो जस्तो लाग्छ है, यहाँबाट पिच सकियो जस्तो लाग्छ गाइज। यहाँ एकदम चाहिँ के छ भनेदेखि डर्टी डर्टी रोड देख्दैछु गाइज होइन। एन्ड यसलाई नै भन्छ असली एडभेन्चर। एन्ड पारी त्यो डाँडामा हेर, ओ my God कस्तो मिठो बादलहरू होइन, एकदम मलाई चाहिँ बोलाइरहेका छन् होइन। एन्ड कच्ची बाटो सुरु भयो गाइज होइन, एकदम हो यो हो कि एकदम मलाई चाहिएको भनेको यो हो होइन। एडभेन्चर भनेर हिँडेको छ, अब त्यहाँ चाहिँ के छ भनेदेखि चाहिँ बिग्रेको बाटो नआउनु होइन, यस्ता भत्के बाटो नआउनु, यस्ता चाहिँ के छ भनेदेखि चाहिँ ग्राभल बाटो नआउनु भनेदेखि चाहिँ अनि त्यो के मतलबै भएन नि होइन। सो that अब चाहिँ हुन्छ असली एडभेन्चर गाइज। र चाहिँ म चाहिँ के भन्छ रफ्तारमा म चाहिँ दौडिरहेको छु। एन्ड त्यतातिर ग्रिन सिन हेर्न सक्नुहुन्छ गाइज होइन, यहाँनिर यस्तो एकदम एडभेन्चरमा छु। एन्ड त्यही तलपट्टि छेउमा चाहिँ धान रोपाइ चलिरहेको छ होइन, एकदम ग्रिनी होइन, एकदम मलाई चाहिँ के छ भनेदेखि सोलफुल लागेको छ होइन। र चाहिँ के छ भनेदेखि अब यो कहाँ आइपुगेँ भन्ने कुरा हो, मेबी तुरतुरे हुनुपर्छ गाइज होइन, किनकि तुरतुरेतिर बाटो बिग्रिएको छ अरे भन्ने कुरा सुन्दै थिएँ मैले होइन, सुन्नलाई चाहिँ, अनि सायद त्यही एरिया हुनसक्छ यो। एन्ड ओ my God, ल रमाइलो छ। त्यहाँ चाहिँ के छ भनेदेखि त्यो चाहिँ हस्तकला कारोबार कामहरू गर्ने रहेछ बाटोमा होइन, एन्ड त्यो मूर्ति सुर्ती बनाउने होइन। ल यहाँ चाहिँ के छ भनेदेखि पुलिस दाईहरू के गर्नु बसिरहेको रहेछन् त नि, यहाँ बाटो बिग्रिएको छ, पुलिस दाईहरू टुवा पारेर हेरेर आउँदा मलाई त ओ my God, मलाई आँखाले नै खान्छ कि आओ गाइज होइन, बट म चाहिँ भागेँ गाएँ दौडिँदै दौडिँदै होइन। एन्ड ओ my God, के छ यो जेसिबीले चाहिँ के छ भनेदेखि बनाउँदै हो कि खाल्टो पुर्दै हो के गर्दै हो? ए पुलमा पानी जमाएर रहेछ, पानी निकाल्दै रहेछ क्या हो। ल हेर त गाइज होइन, पुलमा त्यत्रो खाल्टो रहेछ। एन्ड ल गुड जब जेसिबी ब्रो है, यो पनि पानी फाल्नुपर्छ है खाल्टोको होइन। एन्ड ल यो गाडीले चाहिँ धुलो उडाउँदै आयो होइन बाई रोडको बाटोमा, एन्ड यो ट्रिपरले पनि बाई रोडको बाटोमा धुलो उडाउँदै आयो गाइज होइन। ठ्याक्कै त्यही गीत याद आयो कि धुलो उडाउँदै बाई रोडको बाटोमा, धुलो उडाउँदै मोटर गुडाउँदै बाई रोडको बाटोमा, धुलो उडाउँदै धुलो उडाउँदै न्याङ न्याङ हो। अब यो घुम्तीमा के छ त, एकदम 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 कस्तो एकदम के कस्तो चिसो टाइपको फिल भइरहेको छ गाइज होइन। तर गर्मी छ नि होइन खासमा, तराईतिर के छ कति गर्मी छ गाइज होइन, कमेन्टमा लेख्नु होला। तर मलाई एकदम चिसो फिल भइरहेको छ होइन, एकदम आनन्द के होइन। यो त यो अफरोड भए पनि होइन एकदम आनन्द फिल भइरहेको छ। योभन्दा कस्तो खतरा खतरा अफरोड हिँड्ने होइन, तर चाहिँ के छ भनेदेखि यो भनेको लमजुङे अफरोड गाइज होइन। एन्ड यहाँ चाहिँ के आयो, यो पेट्रोल पम्प हो क्या यार, यो चाहिँ पेट्रोल पम्प जस्तो लागिरहेको छ मलाई होइन। ओ ल पेट्रोल पम्प रहेछ भनेपछि म त तुरतुरे आइपुगेको रहेछु ल, भनेपछि तुरतुरेको एरियामा रहेछु म होइन। एन्ड यहाँको बारेमा त मलाई केही थाहा छैन, एन्ड सो that यो दाइलाई सोध्न पर्यो है।
सुन्दर बजार निस्किने बाटो होइन सुन्दर बजार यहीँबाट निस्किन्छ होइन?
दाइ भनेको त अङ्कल परेछन् होइन। एन्ड यो चाहिँ तुरतुरे भन्ने ठाउँमा छु जस्तो लाग्यो गाइज होइन, त्यही नै हो तुरतुरेको पेट्रोल पम्प। र त्यहाँ अङ्कलले भनेअनुसारमा चाहिँ यो बाटो चाहिँ सिधै जाने अरे गाइज सुन्दर बजारको लागि भनेर होइन। I am so excited होइन with adventure roads guys, and I am just want to see Lamjung Sundar Bazar. Oh my god, यहाँ चाहिँ चिप्ल्यो भनेदेखि गाइज कति रमाइलो हुन्छ है, पुरै राटै रातो हुन्छ होइन। एन्ड पहिरो पहिरोको अवस्था एकदम बिजोग छ अरे, यो पुरै एरिया पहिरो पहिरो जाने एरियाहरू गाइज। यहाँ हेर्न सक्नुहुन्छ होइन, कस्तो अलिकति बर्खाको बेला ल ओहो कस्तो उडेर आएको है बाइक हेर भइ नि गाइज होइन। एन्ड कस्तो धेरै अफरोड छ यार होइन, हिलै हिलो के बाटोमा चाहिँ हिलै हिलो गाइज होइन। अब यसमा चाहिँ चिप्लियो भनेदेखि त रमाइलो हुन्छ पुरै हरिबिजोग होइन, कपडा कसले धोइदिने होइन, हिलो हिलो भयो भने होइन। अरूभन्दा नि त्यो लडेर केही उस भन्ने चाहिँ होइन, तर चाहिँ यो उस चाहिँ के अरे कपडा कसले धोइदिन्छ भन्ने कुरा चाहिँ मात्रै हो तनाव होइन। ल यी बाइकहरू चाहिँ के छ भन्दाखेरि एकदम स्लोली स्लोली हिँड्दैछन् गाइस होइन, हिलो धेरै छ नि त, एकदम सेफ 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 तरिकाले चाहिँ होइन। त्यही भएर राइडिङ गर्दै हुनुहुन्छ एकदम होसियार भएर गाइस होइन। And welcome to Lamjung. But लमजुङमा चाहिँ के छ भन्दाखेरि एकदम एडभेन्चरस छ र तपाईँहरू के छ भन्दाखेरि एकदमै सेफ तरिकाले चाहिँ ड्राइभ गर्नुपर्छ, होइन भनेदेखि चाहिँ दुर्घटना हुनसक्छ, किनकि बाटो बिग्रेको छ, पहिरो जाने अवस्था छ होइन। र अब चाहिँ म चाहिँ यहाँबाट उड्छु। औ my God, यो खाल्टोबाट निकाल्नु पर्ने भयो, हर्न दिएको सुनेनन् होइन। र चाहिँ के छ भन्दाखेरि अब म चाहिँ फेरि भाग्दैछु यहाँबाट रन्किएर, किनकि मलाई थाहा छैन अब यहाँबाट कति टाइम लाग्छ, तुरतुरीबाट कति टाइम लाग्छ गाइजहरू, यसो तपाईँलाई थाहा छ भनेदेखि चाहिँ प्लिज कमेन्टमा लेख्नु होला होइन। तुरतुरीबाट चाहिँ सुन्दर बजार पुग्नको लागि कति टाइम लाग्छ। बाटो पुरै ध्वस्त रहेछ यार, पुरै बाटो ध्वस्त छ, यहाँ प्यान्ट पुरै चाहिँ धुलै धुलो भइसकेको छ होइन। अब यहाँ के भन्ने मैले, धेरै तनाव छ होइन। अनि तर चाहिँ के छ भनेदेखि चाहिँ म एउटा चाहिँ के छ भनेदेखि चाहिँ त्यही हो,
वेदरले चाहिँ एकदम च्यालेन्ज गरिराखेको छ होइन, र मैले पनि वेदरलाई च्यालेन्ज गरिराखेको छु, किनभने रेनकोट हालेको छैन होइन। रेनकोट नहालिकन फेरि चाहिँ राइडमा हिँडेको छु गाइज होइन। म के हो भन्ने, अब मैले पनि च्यालेन्जै गरेँ हो नि त वेदरलाई होइन। वेदरले मलाई च्यालेन्ज गर्यो एन्ड मैले वेदरलाई च्यालेन्ज गरेँ ल होइन। अनि 14-8 अब यहाँ चाहिँ के छ भनेदेखि तनाव अवस्थामा छु म। यदि बाइचान्स बिच बाटोमा पानी पऱ्यो भनेदेखि त म त सकिएँ होइन। ल जताततै मेन्टेनेन्स मात्र चलिरहेको छ, जताततै मेन्टेनेन्स मात्र चलिरहेको छ यो है। यो असारको ल यहाँबाट तलबाट कि माथिबाट जाने हो बाटो, ए त्यहाँबाट पालुङटार नगरपालिका रे जाने बाटो, यताबाट जाने होला त्यसो भए मेबी। ल म चाहिँ हिँडेँ होइन तलको बाटो नगइकन। एन्ड बाटो चाहिँ असाध्यै बिजोग, असाध्यै बिजोग रहेछ गाइजहरू होइन। And with my Honda CD 110। तर मेरो बाइक चाहिँ के छ भनेदेखि चाहिँ एकचोटि पनि खच्याक्क खुचुक्क कतै पनि गरेन होइन, किनदेखि मेरो बाइकको सर्फेस चाहिँ एकदम चाहिँ ग्राउन्ड सर्फेस जो छ त्यो चाहिँ के छ भनेदेखि धेरै ठुलो छ, धेरै एकदम चाहिँ के छ भनेदेखि हाइट छ नि त। सो that यो चाहिँ के छ भन्दाखेरि चाहिँ ल ए तुरतुरे बजार होला सायद गाइजहरू होइन, यो तुरतुरे बजारमा आइपुग्यो। एन्ड अब यो बजारबाट चाहिँ म चाहिँ के छ भनेदेखि चाहिँ लम्किँदै चम्किँदै अगाडि बढ्दैछु गाइज। तर पानी पर्ला पर्ला जस्तो भइराखेको छ, पानी नपर्दै हुन्थ्यो होइन, त्यहाँ दाइले पानी छ्यापिहालेछन् बाटोमा। एन्ड ल यहाँ पनि ल यत्रो ढुङ्गा ढुङ्गा हालेको छ बाटोमा यार गाइज होइन। वान वे बाटो छ, तर बाटो चाहिँ अलिक छिटो बनाउनु पर्ने हो गाइजहरू। Oh my God होइन। ल यहाँ चाहिँ के बन्दै रहेछ त, ल यहाँ चाहिँ उसहरूको चाहिँ के अरे यो ढुङ्गा छाप्ने काम भइरहेको छ क्या हो बाटोमा होइन। तर बाटो चाहिँ एकदम असली एडभेन्चरस छ गाइजहरू होइन। अझ पानी पर्दै भने झन् खतरनाक एडभेन्चर हुन्छ। एन्ड फाइनली म चाहिँ के छ भने लमजुङ गेट आइपुगेको छु guys. Wow what proud guys होइन। एन्ड ब्युटिफुल छ गाइज। This is Lamjung बजार, लमजुङ बजार होइन यो के पो बजार भन्छ यार यसलाई यार होइन। एन्ड यो लमजुङ गेटमा छु म होइन। एन्ड एकदम ब्युटिफुल छ होइन। Wow amazing beautiful. ओ केटाकेटी हो धन्नै हाम फाले यार, म त अनि सकिन्थेँ नि त यार, तिनीहरू यदि भए चलाएर छिर्दै हुन्थ्यो होइन। कति ब्युटिफुल देखेको यार, अमेजिङ होइन। This is Lamjung gate. But म यतातिर चाहिँ आउनुपर्ने होइन होइन, म त्यहाँबाट चाहिँ टर्न गर्छु गाइज है, त्यहाँ गेटबाट। फाइनली म चाहिँ के छ भने रिटर्न ब्याक भएँ। र चाहिँ के छ भनेदेखि अब त्यहाँ एकचोटि सोध्नु परेको ठाउँमा होइन, कताबाट जाने रहेछ भनेर है गाइज।
दाइ सुन्दर बजार कताबाट हो? यहाँबाट माथि हो?
त्यहाँ दाइले भनेअनुसार त यहाँबाट गेटबाट माथि भन्दै थियो क्यारे होइन। यो बाटो हो कि के हो, एकचोटि उक्लो म यहाँ बाटो के छ कहाँ जाने रहेछ, यही बाटो हो कि? ल उतापट्टि पो रहेछ। ल धन्नै हाम फाल्यो म त यार, त्यहाँ चाहिँ नालामा धन्नै झाँकिएको ल गाइज। एन्ड बाटो थाहा थिएन नि त, सोध्नु पऱ्यो। एन्ड त्यहाँबाट फेरि अब यता गेटको पारिपट्टि रहेछ बाटो चाहिँ। र ओ my God कस्तो सिलित्त परेको बाटो रहेछ, धन्नै म यहाँबाट हाम फालेको होइन। र चाहिँ के छ भने आमामामा कति ब्युटिफुल हो यार यो ठाउँ यार, आमा ल हेर त कस्तो खतरा सिन देखियो गाइज होइन। र यो बाटो चाहिँ सिधै सिधै जाने रे गाइज होइन, यहाँबाट त्यही 10 मिनट जति लाग्छ भन्ने कुरा गर्दै थियो दाइ होइन। एन्ड म चाहिँ यहाँबाट सिधै अब चाहिँ हानिदिँदैछु गाइज होइन रन्केर। तर कति मिठो भ्यू हो कि भने यार, आमा ल कुन ठाउँ हो यो, यहाँ रमाइलो डाँडो हो क्या हो, यो रमाइलो डाँडो छ क्या ठाउँको नाम। ल सबै मान्छे नै यहाँ बसेको रहेछ त गाइज। ओ my God कति ब्युटिफुल भ्यू हो यहाँबाट ल है, आमामा ल बब्बाल ठाउँ रहेछ यार यहाँ चाहिँ। ल हेर त कति मिठो तरिकाले त्यहाँ चौतारी बनाइदिएको छ होइन, सर बस्ने अनि त्यो भ्यू हेर्ने बस्ने होइन। वाउ अमेजिङ गाइज होइन। तर ठाउँ चाहिँ एकदम ब्युटिफुल रहेछ यार, सोचेको भन्दा नि एकदम रमाइलो रहेछ लमजुङ सुन्दर बजार चाहिँ होइन। त्यसै सुन्दर बजार चाहिँ भनेको होइन रहेछ होइन, सुन्दर नगरी अझ होइन, सुन्दर नगरी भएको कारणले सुन्दर बजार भने होलान् गाइज होइन। एकदम ब्युटिफुल लाग्यो मलाई गाइज, तपाईँलाई कस्तो लाग्यो प्लिज कमेन्टमा लेख्नु होला गाइज होइन। र म चाहिँ अब चाहिँ बजारतिर रन्किँदैछु गाइज। होइन बजारको मुखमा आउँदाखेरि झन् पिच सक्यो त यार, झन् यहाँबाट त पिचै पिच हुनुपर्ने होइन र गाइज, के हो अनौठो छ त यहाँ त होइन। यो झन् यही बाटो हो कि कुन बाटो हो कि म रङ बाटो आएँ थाहा छैन होइन, मेबी यही बाटो जाउँ के अरे होइन, कहाँ पुगिन्छ। तर चाहिँ के छ भने बजार आइपुग्ने बेलामा त झन् पिच हुनुपर्ने हो। अब यहाँ चाहिँ बाटो टुङ्गाइदिएर रहेछ होइन, एकचोटि जानु पऱ्यो सायद। कहाँ यो के ठाउँमा यार, यहाँ चोक जस्तो, चोकबाट यसो तलपट्टि होला, ए तल बाटो नै हिँड्यो गाइज होइन, माथि चाहिँ होइन रहेछ। आमा के हो यहाँ लमजुङ क्याम्पस पनि रहेछ होइन, यो त बजार पो रहेछ यार, अमेजिङ। तर के हो त नि बजार गाउँमा चाहिँ फेरि पिच टल्काएर राखेको छ, अनि बजारमा चाहिँ के छ भने पुरै धुलै धुलो चाहिँ खाल्टै खाल्टो छ र के हो यस्तो यार। हेलो हेलो के अरे सुन्दर नगरवासीहरू के गर्नुभयो यस्तो तपाईँहरू यार, कमसेकम त बजारलाई त यसो अलिकति पिच गर्नुपर्ने हो नि। बजार ध्वस्त छ, अनि त्यसपछि तपाईँको के अरे गाउँतिर चाहिँ पिच राम्रो गरेको छ फेरि चाहिँ होइन। हुन त जनतालाई सुविधा दिन खोज्यो होला होइन, किनकि बजारभन्दा गाउँबाट भोट धेरै आउने होला नि त। एन्ड सो that यो चाहिँ कहाँ आएँ म है, मिलन चोक भनेको कता एकचोटि सोध्नु पऱ्यो होइन। मिलन चोक पनि राम्रो छ अरे, घुम्न मिल्ने ठाउँ छ अरे भन्ने सुन्दै थिएँ होइन। मिलन चोक सोध्नु पऱ्यो, मिलन चोक भनेको कहाँ हो, कसलाई सोध्ने कसलाई सोध्ने भन्दाखेरि त्यहाँ सोध्नु पऱ्यो।
मिलन चोक भनेको त हो, मिलन चोक। हजुर हजुर, ए हस्।
मिलन चोक पनि सुन्दरनगर बजारको एउटा चाहिँ मुटु हो अरे भन्ने सुन्दै थिएँ होइन। सो that हो कि जस्तो लाग्यो मलाई यार गाइज, के भएको यस्तो होइन। अब यस्तो ध्वस्त छ यार, तर बाटो चाहिँ बजारको बाटो यस्तो ध्वस्त छ ल यार, गाउँ गाउँमा हिँडे जस्तो टाइपको छ होइन। गाइज यहाँबाट चाहिँ के छ भनेदेखि चाहिँ सुन्दर बजार चाहिँ यहाँबाट नगर एउटा चाहिँ सुरु हुन्छ होइन जस्तो लाग्यो मलाई चाहिँ। बजार चाहिँ हेर्दाखेरि चाहिँ होइन खासै धेरै ठुलो बजार त होइन रहेछ, गाउँ जस्तै रहेछ गाइज होइन। एन्ड यही नै होला सायद, तर सुन्दर बजार भन्नेको होइन बजार क्षेत्र भनेको यही होला होइन। अब उतातिर तल्लोपट्टि हामीले जुन देखेको थियौँ त्यो चाहिँ अब जिप्रकाहरू होइन, अनि त्यसपछि गर्दाखेरि चाहिँ त्यसको के अरे क्याम्पसहरू भएको ठाउँहरू भयो क्या होइन। अनि स्पेसली बजार भनेको मान्छेहरू सपिङ गर्ने यताउता गर्ने भन्ने ठाउँ चाहिँ सायद यही नै होला जस्तो लागिरहेको छ होइन। र एकदम छोटो छोटो सानो सानो एउटा चिटिक्क परेको बजार रहेछ गाइज। अब मैले थाहा नभएर हो कि अब जस यति नै देखेर हो होइन। एन्ड यो के छ मिलन चोक भन्ने ठाउँ चाहिँ यता आयो होइन। हो ल यहाँनिर चाहिँ अलिकति बजार जस्तो रहेछ होइन मिलन चोकमा चाहिँ गाइज होइन। एन्ड देख्न सक्नुहुन्छ एकदम ब्युटिफुल छ, ब्युटिफुल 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 होइन। तर जे होस् राम्रो छ, छोटो चिटिक्क मिठो होइन गाइज, एकदम राम्रो छ सुन्दर बजार, मलाई एकदम राम्रो लाग्यो। तपाईँलाई कस्तो लाग्यो गाइज कमेन्ट गर्नु होला होइन।
एन्ड गाइज है ड्याङ ड्याङ भात सात मुस्ने होइन गाइज, ड्याङ ड्याङ अनि चाहिँ लाएर खाने गाइज है। एकदम लास्ट भोक लागिरहेको छ यार है। पानी खानसान खाएर यसो बाहिरतिर निस्केको गाइज होइन, पुरै सुनसान छ होइन, गाउँ जस्तो रहेछ ठाउँ त होइन। यस्तो खाले बजार सजार भन्ने केही रहन्छ होइन। पुरै सुनसान भइसकेको छ, कति 9 बजे ड्यामडुम सब चिज बन्द भइसक्यो, बाइकहरू सब यत्तिकै बाहिर छ होइन। एन्ड म चाहिँ अब रुमतिर छिर्छु गाइज होइन। के छ गाइज, म रुममा आइसकेको छु होइन। ल यस्तो के ला फनी हेर आज है। You can see this is room guys है। एउटा दुईटा तिनवटा बेड छ है। यहाँ त होलसेलमा एउटा जम्बो टोली आएर यहाँ चाहिँ सुते पनि यहाँ चाहिँ मिल्दो रहेछ गाइज होइन। एन्ड there is attach छ होइन। एन्ड एकदम कस्तो भन्दाखेरि एकदम ठिकठाक एकदम अब जस्तो टाइपको कि एउटा हुन्छ नि त्यस्तो खालको छ गाइज होइन। आजको के छ मेरो यो भ्लग कस्तो लाग्यो गाइजहरूलाई? राति भइसकेको छ, सोचेर सुत्दै एकदम मस्त सुत्नु होइन, अनि सुत्दै सोचेर होइन, अनि त्यसलाई सब्सक्राइब गर्नु, सेयर गर्नु and comment guys. See you and next video.